एउटा मात्रै पाटोबाट हेर्नुहुन्छ, त्यस कारणले तपाईँको र हाम्रो कुरो मिल्दैन।
मैले जस्तै 50 दिनको हेर्दाखेरि चाहिँ अलि रिसेन्ट तरिकाको एभरेज हुन्छ नि त। अब 200 दिनको समय हेर्दाखेरि त त्यो प्राइस त धेरै अगाडिको प्राइस हेरेर त्यति दिनबाटको अहिले प्राइसको हेर्दाखेरि त त्यो अहिले हामीले चाहिँ रिसेन्ट कस्तो भइरहेछ, हामीले त एकदम 50 दिनको, 30 दिनको, 40 दिनको, 60 दिनको हेर्दा पो अलिकति त्यो रिसेन्ट कस्तो एक्टिभिटिज भएर स्विङको लागि रेडी छ कि छैन भन्ने कुरा हामीले ग्यारेन्टी लिन सक्छौँ। अब 200 दिनकोबाट चाहिँ अहिलेसम्म लिँदाखेरि चाहिँ अलिकति कम ग्यारेन्टी हुन्छ भन्नु।
तपाईँ गुगल सर्च गर्नु न, गुगल सर्च गर्नु होइन, 50 दिन र 200 दिनको मुभिङ एभरेज चाहिँ कसरी युज गर्छ इन्भेस्टरहरूले, लङ टर्म इन्भेस्टरले के हिसाबले सोध्छ, त्यो गुगल सर्च गर्नु न। तपाईँ पनि गुगल सर्च गर्ने मान्छे हो त, बुझिहाल्नुहुन्छ नि कुरो। गुगलमा दिन्छ त त्यो कुरो त, गुगलमा छ।
अब जोइसले इन्भेस्टै गर्दैन अनि लक्ष्मी दाइ अनि कहाँ कुरो मिल्छ भने क्या। जुन क्यान्डल हो, जुन टाइम फ्रेमको क्यान्डल हो, त्यही टाइम फ्रेमलाई भ्यालिड हो क्या त्यसले, त्यो त बुझ्नु पऱ्यो नि सिम्पल फन्डा त यार। अब यो 3 दिनमा हेरेर अब यो महिनाभरिको हेर्ने हो नि त। अनि अब इन्भेस्टमेन्ट खोइ बेचेको छैन अहिले चाहिँ, अब ट्रेडिङ गरेको अलिअलि, अब स्टप लस हान्ने हो, अब के गर्ने त, अब हेऱ्यो डर लाग्यो हान्यो
लक्ष्मी दाइ, त्यो 72 घन्टालाई एक महिनाको चार्ट देखायो भने कहाँ कहाँ बुझ्छ त दाइ? लङ टर्म होइन।
त्यही भएर। अनि यो चाहिँ यो लक्ष्मी दाइ यार, तपाईँ यार एक कक्षाकोलाई 10 कक्षाको सिलेबस पढाएर हुन्छ, गाह्रो भइहाल्छ।
हो। मैले बुझेकोमा लक्ष्मी दाईको भनाइ के भने पछाडि होइन, जसले राम्रै ट्रेड गरिरहेछ, जे होस् भनौँ न, तल समातिरहेछ माथि बेचिरहेछ भने त्यसलाई त प्रब्लम भएन, उसले गर्ला पनि होइन। तर सबै पैसाको हामी ट्रेड गर्न नसक्ने मान्छेलाई चाहिँ भनौँ न, अब 80% 90% वाला प्रोफाइल चाहिँ लङ टर्मको लागि छोडौँ न त, अब एउटा कम्पनी सिलेक्ट गरेर भोलि बुलको टपमा 3 गुणा 4 गुणा भएर बेचौँला भन्ने किसिमले दाइले भन्नुभयो हो होइन। 10% 20% ट्रेड गर्न पाइयो, त्योमा प्रब्लम भएन। लक्ष्मी दाइले त्यसरी भन्नु खोज्नु भयो कि अब सबै नै पैसाको ट्रेड गर्छु भन्यो भने त कुरा छुट्टै भयो होइन। अब कोही कोही हुन्छ नि त, अब म अलिअलि पैसा ट्रेड पनि गरौँ, अलिअलि लङ टर्म छोडिदिउँ न, कुनै बेलामा ट्रेड गर्दै गर्दाखेरि माथिल्लो प्राइसमा भयो भने किन्न नसके भनेको केसमा बुल छुट्ला कि भन्ने किसिमले दाइले भन्नु खोज्नुभयो होला, त्यो हिसाबले जानु।
हेत्तेरी यार सन्दीप सर यार, 3 महिनापछि ट्रेड गरेँ यार, त्यो पनि फिनिस बनाएँ। यस्तो ताल यार, अब ट्रेड गर्दैन यार, यो इन्भेस्टै ठिक यार बरु।
जोस के बुझ्नु पऱ्यो भने नि, ट्रेडरको स्टप लस हुन्छ, इन्भेस्टरको स्टप लस हुँदैन के। त्यो भनेको अपवाद मात्रै हो। इन्भेस्टरको स्टप लस भनेको अब कम्पनी डुब्न लागेको समस्यामा पऱ्यो, खारेजीमा जाला जस्तो भयो, त्यो कुरो थाहा भयो भने उनीहरूले बेच्नु, त्यही पनि स्टप लस होइन, माथि नै लगेर बेचेर निस्किन्छन् जस्तो लाग्छ अझ टाइकुनहरूले होइन। त्यो के बुझ्नु पऱ्यो भने तपाईँको स्टप लस हुन्छ भने उनीहरूको स्टप लस भन्ने कुरो हुँदैन, प्रोफिट बुक हुन्छ क्या। त्यसरी बुझ्नु क्या इन्भेस्टरहरूले। तपाईँ अब महिना दिनमा आएन भने तपाईँ फक्लकै पार्नुहुन्छ, अर्थात् 72 घन्टा हप्ता दिन महिना दिन हेर्नुहुन्छ भनेदेखि उनीहरूले 1 वर्ष 2 वर्ष त 3 वर्ष हेर्छ क्या, 1 वर्ष 2 वर्ष 3 वर्ष हेर्छ, बुझ्नु भएन?
3 वर्ष हेरिसक्यौँ, 3 वर्ष हेरिसक्यौँ। अब भदौमा 3 वर्ष।
अब म एउटा बिजी भयो कि एउटा अब यस्तो भयो क्या,
अलिकति त्यो कुराहरू हामीले अलिकति बुझ्दैनौँ कि तर तपाईँको कुराहरू राम्रो।
यो यो जोइसलाई यो 3 महिनाको एउटा क्यान्डल बनाएर देखाउनु पऱ्यो क्या।
मैले पनि यो पहिलो र दोस्रो 2200 र 1800 त खान पाइएन होइन, तेस्रो र चौथो भनौँ न को बेलामा चाहिँ मैले पनि पुरै पोर्टफोलियो खाली गरिदिएँ होइन। अब अहिले चाहिँ त्यो आँट आएको छैन है मलाई चाहिँ। अहिले चाहिँ भनौँ न बुलको टपमा बेच्ने स्क्रिप्ट चाहिँ छुट्याएर राखेको छु एउटा पोर्टफोलियोमा, ट्रेड गर्ने पनि स्क्रिप्ट अब जुन चाहिँ अब भनौँ न जुनै पोइन्टमा पनि किनेर जुनै पोइन्टमा पनि बेच्न सक्ने स्क्रिप्ट चाहिँ ट्रेड गरिराखेको छ क्या। त्यस्तो किसिमले दाइले भन्नुभयो लक्ष्मी दाइले अघि न। ट्रेड त गरिन्छ नि, घर खर्च निकाल्नु पऱ्यो, ब्याङ्कको ब्याज निकाल्नु पऱ्यो भन्दै।
र एउटा अनि यहाँ एउटा कुरो के भने मुला सागरले 3 वर्ष त हेरे, तर उल्टो उल्टो के घडीको सुई उल्टो घुमेको भनेको यही हो के, 3 वर्ष हेरिसके भन्छन् नि। एक्जिट हुने बेलामा छिरे छिर्ने।
3200मा होल्ड is gold भनेर सिकाएँ के अरे लक्ष्मी दाई, अब 1800।
छिर्ने बेलामा निस्किए, निस्किने बेलामा छिरे। इन्भेस्ट गर्ने टाइम चाहिँ यो हो। मैले इन्भेस्ट गर्दा हुन्छ भन्न थालेँ कति भयो, 5-6 महिना, 2-4 महिना भयो होइन,
5 महिना भयो लक्ष्मी सर, ठ्याक्कै 5 महिना भयो। ए, तर त्यो 5 महिना धेरै भएको छ।
5-6 महिना, ल 5-6 महिना भयो।
तर 5 महिना बजार त कतै लक्ष्मी दाइले बोलेकै ठाउँमै छ त बजार त अहिले पनि, त्यो तल कहाँ कहाँ गएको छ त, गएको छैन।
मैले अब टाइम टु इन्भेस्ट 5-6 महिना भयो, 5-6 महिना भयो होइन। अब मान्छे अहिले 3 वर्ष अड्किएर बसेको छ नि, अब 3 वर्ष यहाँ किनेर अड्कियोस् त कति पैसा बन्छ नेप्सेमा। अहिले अब इन्भेस्ट गर्ने टाइम हो भनेको मैले ल 5-6 महिना भयो, अब 3 वर्ष अड्क्योस् न मान्छे 3 वर्ष त अहिलेसम्म त डल्लो परेर बसेको हो त। को नयाँ 5% मान्छे होला नयाँ इन्ट्री गर्ने यो लेभलतिर 1800 2000 2200मा इन्ट्री गर्ने नयाँ मान्छे भनेको 5% होला, 5% पनि गाह्रो, सबै डल्लो परेर बसेका हुन्।
बुलिस बुलिस आएपछि हुरुरु इन्ट्री गरेर
अब चाहिँ यहाँ इन्ट्री गरेर डल्लो पर्ने ठाउँ यहाँ हो।
प्रफिट भाइले यहाँ कस्तो कुरा गर्नुभएको यार भनेर तपाईँले भनेर लेख्यो होइन। मैले के भने भाइ भने पछाडि जस्तै मान्नु भयो न, तिमीसँग पोर्टफोलियोको सबै ट्रेड गर्छौ भन्ने कुरा तिमीलाई कन्फर्म छ भने तिमी ट्रेड गर्न पायो कि तिमीलाई कुनै पनि प्रब्लम छैन होइन। तर भनौँ न अब एक लेभलको पोर्टफोलियोलाई चाहिँ म 80%को पोर्टफोलियोलाई म एज अ लङ टर्मको रूपमा भनौँ न, अब त किनभने 3 वर्ष 3.5 वर्ष हुन थालिसक्यो बेस भएको होइन। अबको बेलामा त एउटा लेभलमा किनेर राखेर म मेरो केसमा कुरा गर्ने हो भने मैले ब्याङ्कबाट प्लेज गरेर पनि पैसा निकालेको छु होइन। अब त्यो चिज मैले चलाउनु पाउँदैन तत्कालै होइन। त्यो हिसाबले मैले कस्तो किसिमको चिजलाई प्लेज गरेँ भने पछाडि भोलिको दिनमा बुलको बेलामा कम्तीमा पनि 3 गुणा 3.5 गुणा 4 गुणा होस् भन्ने किसिमले छोडिदिएँ त्यसलाई होइन। बाँकी ट्रेड गर्ने जुन ब्याङ्कबाट आएको पैसा छ त्यो चिज त मलाई ट्रेड गर्नु त छँदैछ नि। त्यस्तो पनि खेल्ने यहाँ धेरैजना छन् नि त। त्यो केसमा भन्नुभयो क्या लक्ष्मी दाइले पनि, मैले पनि त्यही कुरा गरेँ है।
अनि अर्को कुरो के भन्दाखेरि यो लक्ष्मी खितिति हाँस्छ एकछिन भने मैले हाँस्न छोडेको थुप्रो भइसक्यो। मैले बुल घोषणा गरेदेखि मैले मान्छेलाई त्यो इन्सल्ट गर्ने हिसाबले खितिति हाँसेको छैन। योभन्दा अगाडि 2 वर्षसम्म चाहिँ म हाँसेकै हो। 1800बाट 2200 जाँदाखेरि अब बुल जान्छ बुल जान्छ भन्थे, मान्छे बुल बुल भन्थे, त्यतिखेर चाहिँ म हाँसेकै हो होइन। जाँदैन थियो, जाने ठाउँै थिएन, मैले देखेकै थिएन, जाँदा पनि गएन नि। अब चाहिँ बाटो देखेको हुनाले माथि धर्काले नै ठाडो परेर देखाइसक्यो त, क्रस ओभर आइसक्यो, सबै थोक भइसक्यो होइन। अब मात्रै दुईवटा मन्थलीमा दुईवटा इन्डिकेटर बाँकी छ, मैले हेरिरहेको इन्डिकेटरमा दुईवटा इन्डिकेटर बाँकी छ क्रस ओभर दिन। तिनीहरूले चाहिँ अब 2200 कटेपछि दिन्छन् कि यतै दिन्छन् थाहा छैन, I don't know होइन। तर अब चाहिँ म त्यो पहिला जसरी मलाई हाँस उठ्थ्यो अब हाँस उठ्दैन। किनभने पहिला चाहिँ अब मान्छेहरूले ठाउँै बिना ठाउँै चढ्छ चढ्छ जान्छ जान्छ भन्थे, बुल जान्छ जान्छ भन्थे, त्यो भएर हाँसेको मैले। वाहियात कुरा गरेको सुनेर हाँसेको। 10 किताले बजार थामौँ, 2500 माथि, 2600 माथि, 2800 माथि लैजाउँ, 5 मिनट बाँकीमा 10-10 किता किनौँ सबैले भन्दाखेरि म हाँसेकै हो कि,
त्यस्तो भन्ने पनि मान्छे थियो त्यस्तो भन्ने मान्छे पनि थियो। हामी त्यतिखेर हामी उमेरकै हुन्थ्यौँ।
हाँसेकै हो। म त्यो बेलामा चाहिँ अब यसरी के माथि आएर बोलेर चाहिँ हाँसिनँ, तर म हाँस्थेँ, खितख्या छोडेर हाँसेको म। 10-10 किता किनेर बजार लैजाउँ थामौँ भन्थे मुला सागहरू, अनि म हाँसेको हो त्यो बेला चाहिँ। तर अब चाहिँ म हाँस्दिनँ, किनभने अब बजार बुल जान्छ, म त्यो कुरामा कन्फिडेन्स छु, ढुक्क छु। ल त्यति हो मेरो कुरा होइन।
लक्ष्मी सर, लक्ष्मी सर नमस्ते।
नमस्ते कार्की सर।
यो के अरे करको विषयमा अलिकति केही बताइदिनु न। 39% कर लाग्ने सम्भावना कति छ र यो एक वर्ष अगाडि नै अर्थ मन्त्रालयले सिग्नेचर गरेर दिइसकेको अन्तिम कर 5% र 7% भनेर पेपर पनि बाहिर आइरहेको छ। अनि त्यो लागु हो भने चाहिँ त्यो कर सम्बन्धी किताबको रातो बुकमै आउनुपर्छ अरे, त्यतिखेर किन आएन? अहिले यो बेमौसममा यो करको विषयको चाहिँ किन आयो अगाडि? मार्केट बुल जान्छ भनेर हो।
अब त्यो त मलाई थाहा छैन सर, त्यो आए पनि नआए पनि मलाई त्यो बालै फरेर होइन। मेरो टाइम आएपछि म किन्ने स्क्रिप्टहरू होइन, मसँग अहिले पनि पोर्टफोलियो त छ होइन। अब म यी कुराहरू यस्ता कुरा आइरहेको कि सर, मलाई केही पनि लागेको छैन। पहिला पनि आएका कुरा हुन्, भइरहेका कुरा हुन्, यो यस्ता कुरा भइरहन्छन्, नेपाल हो होइन, नेपालमा यस्ता कुरा आइरहन्छन् भइरहन्छन्। अब
अनि मुगलिन पुगे बुल त कलङ्की नै आइपुग्नु लाग्यो त फेरि लक्ष्मी सर,
आओस् नि त, आउनु पाएन नि त, आयो त, आओस् नि त,
नफर्केर रत्नपारै आइपुग्ने हो कि भनेर सोधेँ नि तपाईँले।
अनि आए आउँछ त, त्यो कसले रोकेर रोक्न सकिन्छ र, आउँछ।
धन्न धन्न मुगलिन चाहिँ तरेछ, कसो पहिरोले रोकेन।
अनि
त्यही करको पहिरोले रोकेर यतै फर्क्यो क्या, अझै यतै फर्केर रत्नबारै आइपुग्यो भने त तपाईँको बुल आयो भन्ने त बुल त उल्टो आउने अवस्था आयो त लक्ष्मी सर।
उल्टो भयो झन् सस्तो हुन्छ, झन् किन्न पाइयो नि। मेरो त अझै पोर्टफोलियो थप्न बाँकी नै छ, के फरक पर्छ तल आयो भने? म त अझै तल तल आयो भने अझै कुरेर बसिरहेको छु।
त्यसो भए अलि बुल घोषणा गर्न चाहिँ अलिक छिटो भएको त लक्ष्मी सर, कि अझै घोषणा गर्न बाँकी नै छ?
ए, अरूलाई किन भनेर आफू कुरेर बस्नु भएको छ।
के
बुल घोषणा गर्न अलिक छिटो भयो कि फेरि अझै घोषणा गर्न बाँकी नै छ भनेको?
बुल पोहोर पनि आएर घोषणा गरेको थियो त मान्छे, तिनीहरूलाई भेटेर भन्नु न। पोहोरको फागुन चैतमा आएर कोही बुल घोषणा गरेर गए, ती कहाँ गए? बुल घोषणा गरे, कोही कोही
यी त मार्केटमै छैन नि, मार्केटबाट लापत्तै भइरहेको छ नि त्यतिखेरको बुल घोषणा गयो भने।
कोही कोही सिमेन्टी बन्द गर्न लाग्यो, जस्ता पाता बोकेर हिँडिसके मान्छेहरू भनेर पनि यहाँ आएर क्लब हाउसमा बोले होइन। 200मा त्यो के अरे सोनापुरको आइपिओ भर्नु हुँदैन भन्ने मान्छे पनि थिए होइन, थिए नि। तिनीहरूलाई सोध्नु न आज कति छ मूल्य होइन।
यी त मार्केटबाट लापत्तै भयो नि, नाम फेरेर अन्त्य बस्यो अर्कै कुरो, नत्र यो रेगुलर आउने मार्केटमा त लगभग त्यो के अरे 2500 भन्दा तल आए त हुनुहुन्न त मार्केटतिर त।
तर तपाईँले खोजे जस्तो बुल आउनुपर्छ भन्ने छैन कि बजारमा। हामीले खोजे जस्तो चाहिँ यस्तै हो, यही हो बुल, यही हो बुल। तपाईँले खोजे जस्तो बुल चाहिँ नआउन पनि सक्छ नि। तपाईँले जे किन्नुभयो नाफै हुनुपर्छ अनि मात्रै बुल हुन्छ भन्ने कुरा हुन्छ
अनि बुल त पहिलाको हाईको 3200 क्रस गरेपछि बुल भन्ने होइन र लक्ष्मी सर, कि त्योभन्दा अगाडिको नि बुलै हो?
होइन। बुल भन्ने त 5000 क्रस गरेपछि भन्ने हो नि। 5500 पुगेपछि बुल हुन्छ। अनि सिद्धिने बेला बुल बुल भन्ने, अनि सबजना त्यहीँ गएर डल्लो पर्ने, अनि रोएर बस्ने क्वाँ क्वाँ।
ए हस् लक्ष्मी सर, हस् धन्यवाद।
अनि 600को
बुल पनि त्यही भयो, थर्ड वेभ पनि त्यही भयो। 2150देखि 60 भनेको कटेन।
600 700को कुथेली 1700 1800 पुर्याइसके होइन।
के?
600 700तिरको कुथेली 1700 1800 पुर्याइसके। बुल हो कि बोका हो भनेछन्, घुमिएछन्, कुदिएछन्
त्यही त लक्ष्मी सर यार, 600को कुथेली पुगेर 1700 पुर्याइसक्यो, अझै बोका हो कि बुल हो भन्छ होइन त।
भनेछन्। फाइनेन्समा दिनदिनै कम्पनी सर्केर आएछन्, बुल हो कि बोका हो भनेछन्।
अनि अलिअलि राम्ररी दिनु न, के गर्यो?
सुको कमाउन सकेका छैनन्, कुवा कुवा फनफनी घुमिएछन् यार। यस्ता तालले पनि हुन्छ। दिनदिनै कम्पनी सर्किट लगाइरहेछन् पढेर।
होइन लक्ष्मी सर, बोका बोका भयो, 600को कुथेली बोकेर 1700 पुग्थ्यो त, भनिदिनु नि एकचोटि।
अनि अहिले पनि एक वर्षको डबल प्राइसमा छन् हाइड्रोहरू, धेरै हाइड्रो डबल प्राइसमा छन् होइन। कुनै कुनै छैनन् होला, हाई क्याप कम्पनी चलेको छैनन् होला, त्यो आफ्नो ठाउँमा छ होइन। बजारमा मुभमेन्ट त आएको छ त, कमर्सियल ब्याङ्क सर्किट लगाएर पनि बढे होइन, भलै फेरि फर्केर तलै आयो, त्यो अलग बाटो भयो। एउटा मुभमेन्ट त दिया हो नि बजारले होइन। बुल भनेर बुलको टुप्पोमा बुल बुल गर्ने होइन त, बुल अब यहाँबाट जान सक्छ, अब मुभमेन्ट दिने ठाउँमा छ भनेर मैले त फेके, तर सबै फेकेहरू डल्लो परेर बसेका छन्। कोसँग पैसा छ र होइन, मैसँग त छैन पैसा, कुन चाहिँसँग पैसा छ र यिनी यहाँ क्लब हाउसमा आउने त कसले पैसा हाल्ने? अलिअलि कोरियातिर जागिर खानेहरू स्यालेरी आइरहने मान्छेले पैसा थप्न सक्छन् होइन, नत्र सबै डल्लो परेर बसिरहन्। अनिखेर बुल भन्ने बित्तिकै पैसा डबल भइहालोस् भनेर होला होइन, त्यो खालको त हुँदैन नि। मैले त इन्भेस्ट, टाइम टु इन्भेस्ट, अब पैसा हुने मान्छेले इन्भेस्ट गर्न सुरु गर्दाखेरि हुन्छ भन्ने हिसाबले मैले फेदैमा भनिदिएको। अनि बुल भनेपछि कहाँ यहाँ यति तल बुल हुन्छ भन्ने कुरा चाहिँ त्यो बेकुबी कुरा हो क्या।
लक्ष्मी सर, यो टोल चाहिँ मलाई पनि मन परेको छैन। साह्रै केटाहरूले साह्रै गर्यो गर्नु चाहिँ है। केही दिन चाहिँ साह्रै गर्यो हौ गर्नु।
अनि मैले एउटा फिल्म हेरेको थिएँ होइन, फिल्म हेर्दाखेरि अनि भिलेनको चाहिँ गुन्डाले चाहिँ अब भिलेनको पनि पार्टनरसिप हुन्छ, पार्टनर हुन्छ के, भिलेनको पार्टनर हुन्छ। अनि तिनीहरू चाहिँ अन्डरग्राउन्ड लुकेर बसेका हुन्छन्, हिरोले दग्द गरेर एकदम कुटेर ढुट्टो पारेर मार्नै लागिसकेको हुन्छ। अनि चम्चाले चाहिँ खबर लिएर आउँछ, दो खबर है, एक अच्छी एक बुरी, क्या कहूँ भन्छ होइन। अच्छी खबर सुन्ने के लिए कान तरस रहा है, अच्छी खबर सुना भन्छ के। यी फेकेहरू सबलाई त्यो बुल बुल सुन्न कान तरसिरहेको थियो होइन। मैले चाहिँ अब इन्भेस्ट गर्दा सुरु गर्दा हुन्छ, बजार बुल आउँछ भनेको त्यही कुराको पछि लागेर मैले त इन्भेस्ट सुरु गर्दा हुन्छ भन्ने हिसाबले बुल आउँछ अब भन्ने कुरा हो होइन। केही केही कम्पनीहरू त बुल लागिसक्यो त, नेप्से कुनै कुनै कम्पनी हल्का फुल्का कम्पनी त उडे त, सबै कम्पनी
कानमा लाउने लान्छु है पहिला।
एकैचोटि उडाउन सकेनन्, उडेनन् होइन। तपाईँको कुनै कुनै लघुवित्त नेप्से 3000 हुँदाको 3200 हुँदाको प्राइसमा पुगे कुनै कुनै, सबै त म भन्दिनँ होइन। कुनै हाइड्रोहरू अहिले कहाँ 2 गुणा 3 गुणा पैसा बनाइसके मान्छेले होइन। अब लो क्याप कम्पनीहरू फाइनेन्सहरूमा दिनदिनै सर्किट लागेको लागेको छन्, कहिले कुनमा लागेको छन्, कहिले कुनमा लागेको छन्, उडाइरहेका छन् होइन। तपाईँहरू चाहिँ अब बुल हो कि होइन भनेर यस्तै गीत गाएर होइन अर्कालाई कसरी हुन्छ डिस हान्ने होइन, त्यो पारा गरेर जिन्दगीमा के पाउनुहुन्छ के त्यो गरेर? तपाईँ ओभरअल मार्केट हेर्नु न, मार्केट हेर्दाखेरि मार्केटमा मुभमेन्ट त सुरु भइसकेको छ होइन। त्यो कुरालाई त तपाईँहरूले अलिकति सकारात्मक हिसाबले लिनु पऱ्यो नि। ती कुराहरू त हो भन्ने कुराले त हो, आएको हो, मुभमेन्ट आएको हो, हलचल सुरु भएको हो होइन। मैले चाहिँ इन्भेस्ट सुरु गर्दा हुन्छ है, पैसा हाल्ने भने पैसा कोहीसँग रहन्छ, भएका सेयर बढेनन्, त्यही भएर मान्छेहरूलाई त्यो भएको हो क्या।
ल, बुल त घोषणा भयो।
भागै त्यही हो, भागै त्यही हो त।
बुलको तपाईँको इनभ्यालिडेसन पोइन्ट कहिले हुन्छ भन्नु त ल। बुलको चाहिँ नि अब तपाईँ कहिलेसम्म बुल, 2000 मुनिसम्म आएन नआउन्जेलसम्म बुल कि कहिलेसम्म बुल तपाईँ, त्यो कुरा चाहिँ नि भनिदिनु।
अब स्टक छ, पैसा छैन लक्ष्मी दाई, अनि झ्याममा बढ्नु पर्ने, स्वाट्ट बेच्नु पर्ने, स्वाट्ट पैसा निकाल्यो अर्कोमा हाल्यो अनि गर्नुपर्ने, अब साट्न सकेको छैन।
लक्ष्मी दाई, म चाहिँ लक्ष्मी दाई नमस्कार।
यो नेप्से 1800 पहिल्यै आउँदाखेरि पनि 1800 नआउँदा त्यो झरेको बेलै बढेको होटेल, त्यस्तो कुनै कुनै स्टक त बढ्नु पऱ्यो नि त। कुनै स्टकै बढेन भने त यहाँ बजारमा को बसिरहन्छ? अलिअलि होप त देखाउनु परेन बढ्छ भनेर, नत्र भए त सबै फाले हिँडिहाल्छ नि। अहिले त्यही भइरहेको छ सबै, त्यही भएर एक दुईवटा सर्किट लाग्दैमा कहाँ बुल भनेर हुन्छ।
अनि जुन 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 जुनमा जुन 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 किता धेरै छ खेलाडी छ त्यसको चाहिँ सर्किट हानिदिन्छ, एकुमुलेसन जुन जुनको पुगेको छ त्यो एकुमुलेसन नपुग्यो भने त हान्दै हान्दैनन् त्यसरी।
कडा पार्यो।
अनि आफ्नो आफूसँग त छैन धेरै।
त्यही भने बाँकी छ अझै बुल आउन, अझै बुल आउन बाँकी छ अहिले, पुरै एकुमुलेसन, पुरै एकुमुलेसन हो।
ए एकछिन पख्नु, एकछिन पख्नु, ए एकछिन एकछिन पख्नु न। अनि आफूसँग भएको स्टक त्यसरी चाहिँ नि त्यो 3 गुणा 4 गुणा बढाएको छैन, धेरै कमसँग छ नि त त्यस्तो त, किनभने त्यो त थुतेर लगिसक्यो। पुथली पुथली कतिजनासँग छ कि अहिले, कतिजनासँग छ ल यहाँ होइन?
होइन, पुतेली पुतेली गइसक्यो त्यो 1200मा, 1200मा पार भइसक्यो।
अब थुतेर लगिसक्यो सबै त्यो त होइन। ए पखन यार, कति के अरे, अब थुतेर लगिसक्यो भने आफ्नो स्टक बढाएको छैन, अर्काको त्यसरी त्यो 3 गुणा भएछ अनि रिसले डाले तनाव भइहाल्छ नि यार मान्छेलाई। यहाँ चाहिँ यहाँनिर चाहिँ नि मार्केट बढ्यो भन्दा पनि आफ्नो नबढेर मात्र तनाव भएको छ कि धेरैलाई।
बढ्ने किन्नु पऱ्यो नि, अनि कहाँ बुल भनेर यत्रो भारी बोक्न नसक्ने बोकेर बसेको त कहाँ बढ्छ त नि।
काकाले पनि म्युट गर।
त्यसले बेचेर फाइनेन्स किने भए पनि केही हुँदैन थियो, अरू हाइड्रो किने भए नि भर्खर आइपिओ आएको किने भए पनि केही हुँदैन थियो।
हजुरलाई ट्रेड गर्न मैले तपाईँलाई दिएको स्क्रिप्टले ट्रेड गर्नु भएन, अनि तपाईँले त के गर्नुभयो, स्टप लस जस्तै हान्नुभयो, के गर्नुभयो? आज त हेर्दाखेरि त माथि उडेछ त, के भन्नुहुन्छ सजन सर?
खेलाडीले भारी पनि बोक्न सक्ने केटा बोकेपछि त्यही त हो नि, बुल भने अब त्यही हो, बुल भन्नै पर्छ।
सजन सरले त
मैले आज स्टप लस हान्थेँ ल, के भयो त यार?
होइन, मैले भनेको स्क्रिप्ट किन्ने भएन है, तपाईँले किन्नु भएको थियो अनि स्टप लस हान्नु
किन्दिनँ कि किन्दिनँ यार, किन्दिनँ, म सक्दिनँ कि। अब चाहिँ अब म कुथेली पुथेली किन्न सक्छु यार। अब त्यो हेर्ने हो, त्यो 5000 पुरानी हेर्ने हो, 4000 पुरानी म सक्दिनँ कि। अब नसक्ने कुरो भनिदिनु नि पऱ्यो नि।
होइन, आफै उडाउनु पर्छ सजन सर पछि हेर्ने होइन कति हेर्नु।
छैन, हैसियत पनि छैन त्यत्रो गर्ने। अब जस्ट यस्तो हुन्छ क्या, के अरे जोइस ब्रदर, यो बुझ्नुपर्छ क्या यो कन्डिसनहरू कस्तो हुन्छ भन्दाखेरि। अब मसँग इन्भेस्टमेन्ट गरेको फाइनेन्स म बेच्दिनँ होइन, त्यो मसँग छ। अस्ति मैले जिएफएल किनेको थिएँ, त्यो मैले के अरे चाहिँ प्रफिट बुक हानिदिएँ होइन। यो त अब त्यो किनेको प्राइस नै फरक छ त यार, अनि त्यो त गर्नु परेन भनेको आफूले यार। अब त्यो बढोस् कि घटोस् मलाई के मतलब भयो भने आफूले चाहिँ त्यो इन्भेस्टमेन्ट गरेको चाहिँ मैले बेच्दिनँ भनेपछि त्यो त राख्छु नि त म जहाँ पुगे पनि होइन। अब कुदेली पुतेली मसँग इन्भेस्टमेन्ट भए पनि म राखिदिन्थेँ, मलाई के त बुलभरि छोडिदिन्थेँ। अब छैन, अनि अहिले आएर चाहिँ म त किन्न सक्दिनँ त, फेरि बढाउनु त त्यही बढ्छ होइन। अब यो के अरे एउटै स्टक पनि चाहिँ नि कन्डिसन एप्लाइड हुन्छ नि त, मैले के प्राइसलाई किनेँ। अब भोलि अब फाइनेन्स हुर्र घट्ला अरे ल होइन, म बेच्दिनँ मेरो इन्भेस्टमेन्टको फाइनेन्स। फेरि भोलि चाहिँ हुर्र बढेर चाहिँ एउटा लेभलमा अस्तिको हाई कटाउला अरे, म इन्ट्री हानौँला। त्यो त ट्रेडिङ र चाहिँ उस त फरक भइहाल्यो नि त यार इन्भेस्टमेन्ट त। अब आँट छ त के अरे ल, के अरे 3000 पुग्छ ल ल के अरे चाहिँ के अरे जोइस भाइ त्यो के अरे उस कुथेली पुथेली तिमी किन्न सक्छौ आँट छ?
होइन, कुथेली बुद्धि पुग्दैन नि सजन ब्रो, मसँग भयो भने कहाँ पुग्छ त कुथेली बुद्धि, तपाईँसँग भयो भने
त्यही त भनेको क्या। यहाँ सुन न, खेलाडीले गर्ने नै त्यही हो कि जब त्यो डिस्ट्रिब्युट भयो नि, अहिले खेलाडी यहाँ दिएन भने उसले, तर उसले चाहिँ अहिले डिस्ट्रिब्युट छ क्या, त्यो त कन्डिसन एप्लाइड हुन्छ नि यार।
त्यही त
खेलाडी पनि कहाँ चाहिँ नि त्यो लाटो छ र। अनि कुथेली पुथेली जस्तो चाहिँ नि लो क्याप भए पनि त्यो के अरे चाहिँ नि रिटेलर्समा धेरै डिस्ट्रिब्युट गरे भए यसरी जान्थ्यो, जाँदै जाँदैन थियो नि। त्यो त उसले चाहिँ नि ट्याक्क चाहिँ हाइवे क्लियर गर्यो पहिला, अब जता जता लग्यो नि भयो नि।
अनि मेरो कुरा मेन प्रब्लम भनेको टेक्निकल हेर्दा चाहिँ अघिदेखि मैले भन्थेँ कि अब त्यो टेक्निकलमा चाहिँ टक्क लगाएर चाहिँ अब मानौँ न त्यो प्लेयरले चाहिँ होइन, हामी जस्तो मान्छेहरू टेक्निकल हेरेर सबजना हामी छ नि, एउटा एक त स्टक छ यहाँ थोरै छ नेपाल मार्केटमा, त्यही माथि 15 लाख किता छ, त्यही माथि पैसाको पनि त्यो एकदम कम तरिकाले छ नि चल्न सक्छ स्टक। अनि त्यो स्टकमा चाहिँ एउटा केही खालको मोमेन्टम देखे पनि जे देखे पनि त्यहाँ छिर्दाखेरि 100जना छिर्दाखेरि निस्किँदाखेरि त 10जना त निस्किने हो नि। त्यो लिक्विडिटी क्रिएट गरिदिरहेको छ कि 800मा लिक्विडिटी क्रिएट गर्दैछ, 700मा लिक्विडिटी गर्दैछ होइन, 500मा लिक्विडिटी क्रिएट गर्दैछ।
ऊ यहाँ सुन, यहाँ जोइस यहाँ सुन, कुथेली पुथेलीको चाहिँ नि शङ्कर सर सुन, शङ्कर सरको त थुतेर लग्थ्यो।
होइन यस्तो हो, अब थुतेर लग्यो भन्दा पनि अब प्रफिट पनि बेचेको हो होइन। मैले त स्टप लस म गर्दा पनि गर्दिनँ, त्यो त्यस्तो मेरो बानी पनि छैन होइन। अब खास कुरा के हो भने नि, अब टेक्निकली मिल्छ मिल्दैन त्यो अलग कुरा भयो होइन। अब कुनै पनि स्टकको पालो आउँछ, मैले त्यतिखेर पनि अब भनेको हो, त्यतिखेर तपाईँहरूले अरू सबै बढ्दाखेरि त्यो अब बढेको पनि थिएन, 700 पनि आएको थियो, कसैले किन्ने आँट गर्नु भएन, मैले त 700 पनि किनेको पनि थिएँ होइन। अब 1100-1200मा बेचियो, त्यो अलग कुरा भयो होइन। अब मेरो चाहिँ एउटा मात्रै हेर्ने बानी छ कि एकुमुलेसन भइरहेको छ भने त्यो प्राइस घटिरहेको छ भने मैले किन्ने हो क्या, त्यो मैले किन्ने हो। त्यसको पालो कस्तो भने मेरो इच्छाले चाहिँ त्यसको पालो चाहिँ आउँदैन, त्यो जसले उठाउनु पर्ने उसको कुम्लो कुटेर भरिसक्यो त्यसको पालो आउँछ आउँछ आउँछ। त्यस्तो स्टक मेरो दुईवटा फेला पऱ्यो होइन। एउटा अब केबिएसएच फेला पऱ्यो, त्यही 700-800 700सम्म आएको थियो, त्यो फेला पऱ्यो। अर्को भनेको एनएलबी फेला पऱ्यो। एनएलबी कतिखेर फेला पऱ्यो भन्दाखेरि जुन बेला 1801 थियो त्यसको बुक क्लोजको दिनमा 15% बोनस दिएको, 15%मा 5% क्यास 10% बोनस सेयर दिएको थियो। अब बोनस त आएको छैन, सायद आउला, अब ढिलो छिटो आउँछ होइन। त्यो 1801मा मैले किने हो कि 1801मा किने हो, त्यो मैले 3 चोटि ट्रेड गरेँ। मैले आज पनि मैले बेच्ने होइन, मैले आज अब कसैले हेर्न चाहनुहुन्छ भने मैले 2488मा बेचेँ, 2570सम्म पनि गयो, तर सबै किताब बेचिनँ। अनि 2300मा किन्ने 2500मा फाल्ने, 2200मा किन्ने 2500मा फाल्ने, त्यस्तो 3 चोटि भइसक्यो होइन। अब त्यो के छ भने त्यहाँ एकुमुलेसन भइरहेछ क्या, त्यहाँ त्यसको क्यान्डलले जतिसुकै किताब कारोबार भए पनि त्यसको इन्डिकेटर चाहिँ माथि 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 देखाइरहेछ भने नि, हामीले माने पनि नमाने पनि त्यो एकुमुलेसन डिस्ट्रिब्युसन त्यो त्यहाँ तल खसेको छैन, प्राइस बढिरहेछ त्यो माथि बढिरहेछ, अथवा प्राइस खसिरहेछ त्यो बढिरहेछ भने चाहिँ त्यस्तोमा चाहिँ अब मेरो चाहिँ छिर्ने बानी छ होइन। अब फेरि त्यस्तो चाहिँ कस्तो हुन्छ भने ऊ जोसको लागि चाहिँ त्यो हुँदैन, किनभने अब जोसले त्यो 5 महिना 4 महिना पर्खिन सक्दैन, जोसलाई त 3 दिन चाहिएको छ। 3 दिनमा हुँदैन यार, कसरी 3 दिनमा हुन्छ यार? अब पस्केको भात त खानलाई यार समय लाग्छ, भात पाक्नलाई समय लाग्छ, अनि किन्ने बित्तिकै यार त्यस्तो चाहिँ कुनै कुनै बेला झुक्केर हुनसक्ला होइन। झ्याप्पै किनेको बेलामा 3 दिनमा चाहिँ झ्याप्प बढ्ने भनेको चाहिँ त्यो खेलाडी पसिसकेको स्क्रिप्टमा त काकताली भन्नुहुन्छ नि। अब हाम्रो रन्जीले अहिले त्यो काकतालीबाट यता सज्जनमा आउनु भएको छ नाम फेरेर। अब त्यो उहाँले अलिक एनालाइज के भन्छ अब महसुस गर्नु होला, काकताली चाहिँ मार्केटमा लाग्दैन रहेछ, झुक्कल पुगाउनु लाग्दैन रहेछ, बरु सज्जन हुँदाखेरि चाहिँ मार्केटमा चाहिँ टिक्ने रहेछ भनेर सायद उहाँले नाम चाहिँ अहिले एकदम गजबको नाम राख्नु भएको छ होइन। फेरि मैले त्यतिकै त्यस्तो यो जोक्स जो पार्ट होइन। अब मार्केटमा चाहिँ यार हुँदैन है, मार्केटमा सजिलो भएको सबै काम छोडेर उद्योगी व्यापारीहरू सबै यता आउँथे, सजिलो चाहिँ हुँदैन। तर के भने म यति चाहिँ भन्न सक्छु कि अब कुनैले गरेर अब अहिले अब हाम्रो यहाँ कुथेलीको एकदमै चर्चा छ होइन। अब कुथेली 1800 छ, अब उहाँ हाम्रो सदन सरले भने जस्तो 5000 पनि पुग्न पायो, 3000 पनि पुग्न पायो, तर अब यहाँ किनेर फाइदा हुन्छ भन्दाखेरि रिस्क त छ, किनभने अब 700को माल चाहिँ 1700 पुगिरहेको छैन, 1000 रुपियाँ बढिसक्यो, अब त्यहाँ किन्दाखेरि रिस्क त हुनसक्छ, रिस्क छ, एकदमै रिस्क हुन्छ होइन। तर कुनै स्टक त्यो तपाईँले बेच्नु भएन भने त्यो 250सम्म आउन सक्छ, तर त्योभन्दा माथि जान्छ क्या। तपाईँको धैर्यता छ कि छैन त्यति त्यो टेस्ट मात्रै गर्ने हो, मार्केटले तपाईँको धैर्यतालाई टेस्ट गर्ने हो। यदि तपाईँको धैर्यता छ भने कुनै पनि स्टक तपाईँले चाहिँ बिचबिचमा हुन्छ नि, ल 300को माल 350 पुगेर त्यहाँ किन्नु भएको छ र तपाईँले किनेपछि पनि त्यो 300मै आएर बस्यो भने पनि या तपाईँले मात्रै किने 350मा, अरूले किने होइन। स्टप लस त तपाईँ हामीले गर्ने हो क्या, ठुलाले गर्दैनन्। सके त खोजिदिने तपाईँले भन्नुहोस् सदन सरले यहाँ को छ कुतेरी बोकेरी भन्ने कोही पनि छैन। म अहिले राखिदिनु सक्छु, मेरो 904 रुपियाँ, मेरो 800 कति 808 रुपियाँ हो डब्लुएससी म राखिदिन सक्छु। बेचेको चाहिँ अब कुनै 1100 कुनै 1200 बेचेको हो होइन। तर भनेपछि अब हतार गर्ने हो भने त तपाईँको झ्याप यस्तो एउटामा कमाउने चारवटामा गुमाउने हो, त्यो त 90-10%मा पर्न चाहिँ अब म चाहिँ सक्दिनँ किनभने अब म विदेश छोडेर नेपाल आएको मान्छे होइन, त्यही पैसाले चाहिँ गरी खान्छु भनेर आएको मान्छेले चाहिँ मैले त्यहाँनिर एक महिना मजाले मिहिनेत गर्दाखेरि जम्मा एउटा स्यालेरी आउँथ्यो भनेपछि यहाँ चाहिँ 3 दिनमा चाहिँ 10% 20% 30% यो अलिक असम्भव हो होइन। यो सम्भव चाहिँ बुलमा चाहिँ हुन्छ फेरि यो चाहिँ, किनभने तपाईँ हामीले अलिकति बुल त देखायो नि त, तपाईँ हामीले अघिल्लोचोटिको 2020-21मा हामीले हल्का बुल देखेको नि त, किनभने त्यहाँ चाहिँ जुनै किने पनि 15-20% चाहिँ 3 दिनमा लगभग लगभग बढ्थ्यो होइन। त्यस्तो फेज चाहिँ अब अहिले चाहिँ अलिक असम्भवै हुन्छ होइन। त्यही भएर अब मलाई त त्यस्तो मलाई त्यो फेरि त कुथेली बढ्यो भनेर केही गुनासो पनि छैन, किनभने अब तपाईँको चाहिँ मैले त अझै पनि सिक्ने हो क्या, योपालि सिक्ने हो, योपालि पैसा नगुमाउने बुलमा बनाउने हो, अनि अहिलेको अनुभव लगाएर अर्कोचोटिको बियरिसमा यस्तै हुन्छ नि, त्यो 3-4 चोटि चाहिँ 300-400 अङ्क हुन्छ नि, त्यो बेलामा कमाउँदा पनि भयो कि यार, अहिले नै कमाउनुपर्छ भन्ने पनि छैन नि, धैर्य त राखौँ न। मैले 11 वर्षमा 4 करोड कमायो, मैले 4 दिनमा 4 करोड, मैले 4 वर्षमा, मैले 2 वर्षमा 4 करोड कमाउँछु भनेर त सोचेर हुन्छ त हुँदैन नि त। तर भाग्यले साथ दियो भने यहाँ 1 वर्ष पनि कमाउन सक्छ, तर अनुभव लगाउनु पर्यो यार। 11 वर्ष विदेशमा घोटेको मान्छेले अब यहाँ आएर चाहिँ त्यति सजिलै भ्याट्टा भुट्टा पैसा बन्ने भएको भए त अब त्यहाँ जानै पनि पर्दैन थियो होला होइन। त्यही भएर चाहिँ मेरो चाहिँ त्यस्तो बानी छैन सदन सर होइन। म चाहिँ तपाईँको वेटिङ पिरियड वेटिङ गर्न पनि सक्छु। अब अहिले पनि मैले स्टकहरू उठाइरहेको छु होइन, तिन दिन मैले ननस्टप उठाएको छु, तर म अब आत्तिएर चाहिँ उठाउँदिनँ, अब थोरै थोरै होइन। अब कुनै अब अल टाइम लोमा गएका, फन्डामेन्टल ठिकठाक भएका, रिपोर्ट राम्रो आएका, नाफा कमाएका पनि, तर प्राइस घटिरहेछ भने त्यो चाहिँ भनेको चाहिँ तपाईँ हामीबाट अरूले खोसिरहेछन्, त्यो घट्नुपर्ने आवश्यक नभएका स्टकहरू घटिरहेछन् भने त्यहाँ चाहिँ उठा उठा भन्न खोजेको जस्तो लाग्छ सर। मैले अहिले यति बोलेँ।
तर सङ्घर्ष यो फर्मुला चाहिँ होइन, मार्केटमा चाहिँ अरू अरू टेक्नोलोजी आयो भने चाहिँ यो फर्मुलाले पनि काम गर्न चेन्ज गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ फर्मुला चाहिँ जुन अहिले हामीले सोचिरहेको फर्मुला छ नि, जुन तरिकाले फर्मुला टिकिरहेको छ नि, त्यो फर्मुलामा पनि चेन्ज हुनुपर्ने दिन आउँछ कि त्यो चाहिँ 100% हो। यो चाहिँ मैले तपाईँलाई अहिले भनेँ होइन। अहिले जस्तै यो मार्केटमा चाहिँ मैले अघि त्यो यो किन हो यस्तो भनेको भन्दाखेरि मैले भने चाहिँ मार्केटमा जम्मा 200वटा स्क्रिप्ट छ, 200मा लगभग 100वटा स्टक छ, 100वटा स्टकमा 500वटा 600वटा खेलाडी छ मार्केट। अब त्यो भित्र जाँदाखेरि चाहिँ 500 600वटा खेलाडी भनेको होइन, अब त्यो सबै मान्छेहरू मात्रै मैले भन्नु खोजेँ होइन, सबै ब्रोकर सोकर को को हुनुपर्ने, कहाँ कहाँ को को हुनुपर्ने, मिल्नुपर्ने को को मिल्नुपर्ने, त्यति मान्छेको लागि स्टक कम छ। तिनीहरूले त्यो स्टकलाई चाहिँ त्यो एक तरिकाको चाहिँ सानो मार्केटमा चाहिँ उडाउन सकेको अवस्था भएर उडाएको देखेको हो। र कुनै स्टक सस्तोमा पाएर अहिले चाहिँ हामीले किनेर बस्दाखेरि उठ्छ उठ्छ भन्ने चाहिँ त्यो कन्फिडेन्स हामीलाई आएको, एक दिन हामीलाई त्यो कन्फिडेन्स पनि हराउँछ। मैले यति चाहिँ भन्छु है अहिलेको लागि। Thank you. तर मार्केट जस्तो छ त्यो अनुसारले अलिकति कमाउनु पर्ने हो हामीले, कमाउनु चाहिँ अब त्यही हो, टाइम लागेको छ अलिकति त्यो बुझ्न। अब फेरि यो टाइम हामीले यो सिकिसकेपछि फेरि मार्केट अर्को भइदिन्छ क्या, अर्को टेक्नोलोजीमा आइदिन्छ क्या, अनि फेरि अनि फेरि अनि फेरि अनि नयाँदेखि सुरु अनि कमाउने चाहिँ अनि बिस्तारै त्यस्तै हो कि के हो, हेरौँ। के हो खास गरी मैले आवाज कसैको सुनिनँ। परिवर्तन सर हजुर यहाँ हुनुहुन्छ भने यसो हजुरलाई दर्शन गरेँ होइन, के छ भन्ने कुरा राख्नु है। तपाईँले चार्ट राख्नु भएको रहेछ प्रोफाइल पिक्चरमा, हजुरको त्यो चार्ट हामीले यस्तो हेरेको के बुझिनँ कि हजुरले केही बुझाउन सक्नुहुन्छ भने बुझाउनु। कोही मान्छे पनि कोही बोल्ने भएन, यसो हल्काले रुम चाहिँ गर्नुपर्ने भयो, चलाउनु पर्ने भयो। परिवर्तन sir, hello hello परिवर्तन सर।
Hello, mic test.
Okay हान्छु, हजुरको आवाज आइरहेछ, बोल्नुहोस्।
ल अब ह्यान्जो बोलाएर फिनिस, यहाँ सब फिनिस भइसक्यो। म त फिनिस भएँ, ह्यान्जो फिनिस बनाइदियो मार्केटले।
हजुर हजुर, के भन्नुभएको दाइ?
यहाँ सब फिनिस बनायो बजारले, मलाई नै फिनिस बनायो।
के को फिनिस यार? भर्खर भर्खर सुरुवात हुँदैछ, तपाईँहरू फिनिस भन्नुहुन्छ यार। तपाईँहरूलाई एउटा कुरा थाहा छ? Every end is a new beginning, थाहा छ नि? हरेक फिनिसको नयाँ सुरुवात हुन्छ, यसलाई बुझ्नु पर्यो है। यो एकदम गहिरो छ है यो कोट चाहिँ।
ए खाने चाहिँ खालि चाहिँ नि मा पड्किन्छ पड्किन्छ भनेको छ।
अब तपाईँहरू अब कस्तो छ भन्दाखेरि सजन दाईलाई मैले धेरैचोटि भन्छु कि होइन, सजन दाई पड्किन्छ भने होइन बबाल जान्छ भने 1960मा थियो मार्केट, तपाईँ त्यो 60देखि 2150 पुग्दाखेरि त्यो होल के अरे 200 पोइन्ट लगभग होइन, त्यतिन्जेल तपाईँ हराउनु हो क्या क्लब हाउसबाट। अब अहिले आएर घट्ने ठाउँमा पुगेपछि अब यो ठाउँमा त मार्केट राम्रो छ भन्नु भएन क्यारे। अहिले ओभरअल डाइरेक्सन मार्केटले देखाइएको कुरा राम्रो छ, तर अहिलेको सिनेरीमा त अलिअलि घट्नुपर्ने ठाउँ नै हो नि त, त्यसलाई बुझ्नुहोस् न। तर बजार धेरै राम्रो छ है, तपाईँहरू करोडपति हुनुहुन्छ यार सबजना चाँडै, मिहिनेत गर्नु। औ सजन दाई बोल्नु न हौ,
हजुर हजुर, के बोल्ने यहाँ फिनिस भयो।
यस्तो छिटो फिनिस नहुनु न यार तपाईँ पनि।
अब बनाएर त यहाँ ऊ लस के अरे प्रकाश दाइलाई त फिनिस बनाएर कहाँ गयो बुढा हरायो।
बजार राम्रो छ भन्दै गर्दा मार्केट कुन ठाउँ छ भनेर म माथि चार्ट हालिदिनु पर्यो। लक्ष्मी दाईको चार्टलाई एकछिन एकछिन बिसाउँ है। ल माथि हेर्नुहोस् यार, मार्केट राम्रो छ भन्दै गर्दाखेरि मार्केट कुन ठाउँमा थियो?
अब के गर्नु, देखाउनु पर्यो नि त। मसँग त प्रुफै हुन्छ, मसँग त प्रुफै हुन्छ होइन।
हेर्दिनँ हेर्दिनँ, म चार्टै हेर्दिनँ, चार्टै हेर्दिनँ।
अब तपाईँहरूले यो बकम भुसे गफ गऱ्यो भन्नु पनि पाइँदैन होइन, अब प्रुफै हुन्छ। अब तपाईँहरूसँग एउटै चार्ट सेयर गरेर हान्छु होइन, चार्टै सेयर गरिदिन्छु। अब चार्ट सेयर नगरिकन यता उता 10 थरी भनेर चाहिँ अन्तिममा जुनै भने पनि जुनै पुगे पनि यो पुग्यो भन्न मिलेन नि होइन सजन दाजु। त्यो त एकदम चतुरे कायदा हो नि त है। 5वटा अल्टरनेटिभ र एउटा रियल डाइरेक्सन भनेपछि त सकेन। 5वटा अल्टरनेटिभमा एउटा न एउटा त मिल्यो नि सजनले, कि कसो? यहाँनिर अल्टरनेटिभ देख्नुहुन्छ मेरो चार्टमा सेयर गरेकोमा?
म हेर्दिनँ, म हेर्दिनँ।
अल्टरनेटिभ होइन, अल्टरनेटिभ होइन, बस वान डिरेक्सन एक्टिभ, अल्टरनेटिभ होइन। सजन दाइ
मलाई आज लास्ट तनाव भइरहेछ, म हेर्दिनँ यार।
केमा तनाव हो तपाईँलाई त्यस्तो? केमा तनाव हो भन्नुहोस्?
के को तनाव हुने, मान्छे पैसा घाटा लाग्छ अनि
घाटा चाहिँ केमा भयो तपाईँलाई दाइ भन्नु त?
स्टप लस हानेर नि सबै।
केमा स्टप लस हान्नुभयो ल भन्नुहोस्? हान्नुभयो चाहिँ केमा?
किन भन्ने, भन्दिनँ।
अब भन्नै हुन्न त, अब घाटा छ कि छैन नि के थाहा नि। अब सजन दाइ पनि भएन हौ सजन दाइ यार, घाटामा हुनु न जस्तो लाग्यो मलाई तपाईँ। केमा स्टप लस हान्नुभयो भन्नु नि त दाइ, मेबी मैले त्यसको पनि चार्ट हालिदिन सक्छु कि तपाईँलाई।
भन्दै भन्दिनँ।
तपाईँले पक्कै पनि सिवाइसिएलमा स्टप लस गर्नुभयो। गफ गर्नुहोस् न दाजु।
साथी हो, बोलौँ बोलौँ है साथी बोलौँ, गफ गरौँ, डिस हान्नेले डिस हानौँ होइन।
लक्ष्मी दाइ के छ? लक्ष्मी दाइ खबर के छ यार तपाईँको?
मेरो कुरो क्लियर छ हेर्नुहोस्। म 3 वर्षको भयो क्लब हाउसमा आएको। मैले 5-6 महिनादेखि 3 वर्षको बिचमा 2 वर्षसम्म त मैले बजारमा छैन है, बजारले लक्षण देखाएको छैन भने हो।
भयो भयो।
मैले यो 5-6 महिनादेखि टाइम टु इन्भेस्ट भनेकै हो। बजार माथि जान्छ भन्ने मेरो धारणा हो, त्यसमा म ढुक्क छु। अझै पनि म आफूसँग भएको पैसा अहिले म बजारमा हाल्न कदापि हिचकिचाउँदिनँ। मसँग पैसा भएको पैसा, यति कुरा हो मेरो। अहिले पैसा हाल्न हुन्छ बजारमा होइन। हिजो 3200 2800 बजार हुँदा बैङ्क किनेर डल्लो पर्ने अन्डर भ्यालु बैङ्क छ, यहाँभन्दा सस्तो कति सस्तो आउँछ, यस्तो अन्डर भ्यालु भनेर मान्छे उफ्री उफ्री किनेका मान्छे हुन् बजारमा। ती सबै कहाँ गए आजका दिनमा? के जा कामै गर्नु पर्दैन, दाल भात खानलाई त आइपिओ भरेर पुग्छ भन्ने मान्छे कहाँ गए? 6 महिना भयो आइपिओ आएन, अब आए पनि पर्ने होइन चिट्ठामा होइन। अनि नेप्से अर्को ठुल्ठुला भेटरान, अझ नेपालभरि सबैले चिनेका। इसान जा मोबाइल ल्याइदिए त मामुलाई, जा फटा सुत। अनि घर खेतै हुन्छ, घर खेतै आउँछसम्म भने मान्छे अझै पनि तपाईँहरू अझ म यतिको एकुरेसी दिएर म यतिको कुरा गरिरहेको मान्छेलाई उल्टै डिस हान्नुहुन्छ। अझै लाज सरम लाग्दैन तपाईँहरूलाई? थोरै पनि लाज सरम छैन? मुला सागर कडै भयो क्या हो, मान्छे बोल्नै छोड्यो। अब अर्को हाउसतिर गएर दिनुपर्छ क्या डिस। डाक्टर सर के हो, मान्छे त बोल्न छोड्यो यार। डिस हान्ने पछि रिप्लाई दिनु पऱ्यो, रिप्लाई दिएपछि साथीहरू चुप लाग्छ।
ल गफ गर्नु त गफ गर्नु, तपाईँहरू गफ गर्नु होइन।
अब लक्ष्मी तपाईँले ट्रेडिङको दिनु पऱ्यो कि 3 दिनको भन्नु पऱ्यो, 72 घन्टे सिकाए पो यहाँ चाहिँ नि रमाउँछन् भने। अनि तपाईँ अब यार 2-3 वर्षलाई ट्रेडिङ गर्न सिकाउनुहुन्छ, कहाँ सकिन्छ भने।
ट्रेडमा मलाई धेरै आइडिया छैन, त्यो कुरो त मैले पटक पटक बारम्बार भनिरहेको छु होइन। अब त्यहाँभन्दा कति भन्नु मैले।
हेर्नु त लक्ष्मी दाइ कति गाह्रो छ यस्तो इन्भेस्टिङ गर्न। झमझम सबै 19वटा स्टक किनिदियो छोडिदियो, हेर्नु नि परेको छैन, के गर्नु परेको छैन, आनन्द छ। अस्ति त्यत्रो साइडवेज गरेर ड्याममा माथि ब्रेकआउट गऱ्यो भनेर किनेको के हुन्थ्यो, के हुन्थ्यो, जहाँ थियो त्यहीँ ल्याइदियो। यस्तो चालले के ट्रेडिङ गर्ने।
ओ गक्कली दाइ,
हजुर।
फिनिसै भएको हो साँच्ची नै।
फिनिस फिनिस पुरै फिनिस बनायो मलाई, फिनिस भाइ फिनिस।
हिजो आज हाम्रो आकाश भण्डारी दाइलाई पनि लाइभ गर्नु अलिकति बोरिङ बोरिङ लाग्न थालेछ दाइ। सब्सक्राइबर्सहरू पनि के हो यार, हाम्रो लाइभ गर्ने दाजु तल आएर बसिराख्नु भएको रहेछ यहाँ।
एआईबाट सर्च गरेर युट्युबमा आवाजबाट त सर्च गरेर पनि भेटाइन्छ सजन सर।
हाम्रो युट्युब लाइभ गर्ने दाइ हो कि।
एआईको जमाना आइसक्यो। सजन सरले बोलेको टक्क लगाएर आवाज हालेर त्यो अनि आवाजको चाहिँ निकाल भन्यो भने ठक्क लगाएर सबै निस्किन्छ, कुन सेकेन्डमा कहाँ बोलेको। त्यस्तो जमाना आइसक्यो। तर ठिक छ, मेरो पनि आवाज अब अमर हुने भयो युट्युबमा हालेर। सजन सर के भन्नुहुन्छ? क्लब हाउसमा आएको छ होइन, दुई चारवटा बिचमा बोलेको छ अनि सुनेको छ। पछि अब बुढो हुँदाखेरि हेर्नु पर्ला युट्युबमा।
अहिले चाहिँ हाम्रो गोविन्द दाई थाक्नु भएछ क्या लाइभ, ए गोविन्द दाई भन्नुभएछ, आकाश भण्डारी दाई लाइभ गर्दा गर्दा। आकाश दाजु माथि आउनु यार।
ह्यान्डसेप ब्रोले यसो तपाईँ के चिन्नु भएको छ?
हजुर, म चिनेको छुइनँ हौ, तर उहाँ नै हो।
बोल्नु भएको छ?
उहाँको आइडी मैले अस्ति एकचोटि यसो हेरेको थिएँ, उहाँको आइडी रहेछ आकाश भण्डारी दाई।
होइन, म जस्तो स्क्रिप्ट सोध्दैन, म जस्तो स्क्रिप्ट सोध्दैन। त्यसो हल्का ह्यान्डसेप भनेर नाम अर्कै होला फेरि, के थाहा तपाईँलाई त्यो को हो को हो। स्क्रिप्ट सोध्ने मान्छे तपाईँलाई कति धेरै छ यार क्लब हाउसमा यार।
हजुर, कसलाई हौ?
तपाईँलाई सोध्ने स्क्रिप्ट मान्छेहरू कति धेरै छ क्या। तपाईँले स्क्रिप्ट पनि भन्न छोड्नु भयो क्या आजकल। म त्यही भएर सो मैले खै किन।
कहाँ भन्ने हो त दाइ, मैले अहिलेसम्म स्क्रिप्ट मैले अहिलेसम्म भनेकै छैन नि दाइ।
होइन होइन, मैले कस्तो छ भनेर सोद्धाखेरि त उठ्छ भनेर भनिदिन्छ नि, त्यति त भन्नुहुन्छ नि। मैले सेलेक्सन गरेको।
एकछिन है, एकछिन है, यो आकाश भण्डारी भन्ने दाइले लाइभ गरिरहेको रहेछ है। आकाश दाइ त्यसो नगरौँ न, तपाईँलाई के खानु कि लाइभ मार्नुहुन्छ यार दाइ। त्यो दाजुले पनि यार सेयर बजार भन्दा युट्युबबाटै धेरै कमाउने भयो यार।
तर ह्यान्डसेप ब्रो, यो अलिकति यो आकाश भनेर अलिक धेरै दुःख गरेको छ क्या। अलिकति यो हुन्छ नि क्लब हाउसमा आएर होइन, उसले के ल्यापटपमा खोलेर होइन अनि रेकर्डिङ गरेर अनि युट्युबमा हालिरहेको छ क्या। अलिकति सोफिस्टिकेटेड युट्युबमा अलिकति हुनु पऱ्यो क्या। उहाँले चाहिँ त्यो क्लाउड कम्प्युटर युज गरेर क्लाउडलाई नै त्यो सबै चिज गर्न दिनु पऱ्यो क्या, एआई जस्तो के। उतै बटले चाहिँ सबै चिज गर्नु पऱ्यो क्या। तपाईँले यहाँ म्यानुअली कुन खुलेछ यो गरेछ फेरि आएछ उ गर्नुभन्दा बरु सिधै एउटा बट के अरे क्लाउड कम्प्युटिङ गरेर
हाम्रो आकाश दाईको त यार, ओ जोस दाई, आकाश दाईको त यार 16,000 भइसकेछ यार सब्सक्राइबर्स। आम्मामामामा, कहिलेदेखि लाइभ गर्न थालेको यार यो दाइले यार? बाबा डह्रो कमाएछ त सब्सक्राइबर।
बरु यस्तो मान्छेले कमाउने हो क्या, आइडिया लगाएर। हेर्नु त, हामी फ्रीमा हामी बोलेको बिकाइरहेछ, कति मजाको के भन्छ यसलाई भन्दाखेरि व्यापार गर्न सक्ने के, इन्टरप्रेनर भनेको यस्तोलाई भन्छ बरु।
ए होइन होइन, यो लाइभ भनेपछि कति मिनटको डिले हुँदो रहेछ यार यसमा? किन भन्दाखेरि यति बेला उहाँले लाइभ गरिराख्नु भएको छ, अझै पनि लक्ष्मी दाईको चार्ट माथि पिन भइरहेछ भनेपछि यो लाइभको डिले चाहिँ कति हुँदो रहेछ हौ? 10-15 मिनट्स हुन्छ कि क्या हो नि? 5 minute, 5 minute, 10 minutes. Anyways.
नेप्से।
आज एउटामा बन्यो, भोलि अर्कोमा बनिरहेछ के।